हरे कृष्ण, स्वागत छ हजुरहरूलाई। आज हामीले भगवद्गीता श्लोक 3.27 सिक्छौँ र थोरै टाइम रह्यो भने हामीहरूले पहिलाको पुरानो श्लोक 3.21 र अलिअलि क्वेसन एन्सर गरौँला। Will finish in half an hour, one आधा घन्टा 25 मिनट मात्रै गरौँला आज। ढिला नगरिकन 3.27 मैले श्लोक एकचोटि रिसाइट गर्छु, एकचोटि दुई तिनचोटि गर्छु, एकचोटि सुन्नु होला, लास्टमा चाहिँ रिपिट गर्नु होला। प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहम् इति मन्यते। प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहम् इति मन्यते। अब लाइन बाई लाइन रिपिट गर्नु होला। प्रकृते क्रियमाणानि
प्रकृते क्रियमाणानि
गुणै कर्माणि सर्वश
गुणै कर्माणि सर्वश
अहंकार विमूढात्मा
अहंकार विमूढात्मा
कर्ताहम् इति मन्यते।
कर्ता
इति मन्यते।
अब लाइन बाई लाइन अलिकति ब्रेक गरौँ। प्रकृते क्रियामाणानि, प्रकृतिले सबै क्रियाहरू गराउँछन्। प्रकृति क्रियामाणानि, हामीहरूले चाहिँ अब यो अर्को लाइनमा चाहिँ अहङ्कारी विमूढात्मा कर्ताहम इति मन्येछ भन्ने छ। यसमा चाहिँ यसलाई चाहिँ सम्झनु होला। प्रकृतिले सबै फेसिलिटेट गर्ने चाहिँ, प्रकृतिले चाहिँ हामीहरूलाई फेसिलिटीहरू दिने, सरसामानहरू दिने, यो चाहिँ कसले गर्छ? प्रकृतिले। प्रकृति क्रियामाणानि गुणै कर्माणि सर्वस्व, गुणहरूले, गुणहरू के के हुन्? तमगुण, रजगुण र सतगुण, तिनवटा गुणहरूले र प्रकृतिले चाहिँ हामीहरूलाई चाहिँ हाम्रो काम गर्नमा चाहिँ काम गराउँछन् पनि र काममा सहयोग पनि गर्छन्। तर अहङ्कार विमूढात्मा, अहङ्कार विमूढ आत्मा, आत्मालाई अहङ्कार भनेको होइन। आत्मा चाहिँ अहङ्कारले छोपेपछि, फल्स इगो भन्छ, त्यसले छोपेपछि अहङ्कार विमूढ आत्मा कर्ता अहम इति मन्यते। हामीले चाहिँ आफैलाई कर्ता मान्छौँ। कर्ता अहम, अहम कर्ता भनेको कर्ता भयो, अहम भनेको म, हामी आफैलाई, इति भनेको यो, मन्यते भनेको मान्छन्। के मान्छन् त भन्दा कर्ता अहङ्कारले चाहिँ मान्छे छोपिएपछि अथवा आफूलाई नजानेपछि, अहङ्कार फल्स इगोलाई के भनिन्छ भने आफ्नो आइडेन्टिटी थाहा नभएपछि, म को हुँ होइन, भगवान् को हुनुहुन्छ, प्रकृतिको के हो, काल के हो, कर्म के हो भनेर यिनी पाँचवटा चाहिँ मेन टपिक्सहरू भगवद्गीतामा चाहिँ दिनुभएको छ कृष्णले। यिनी कुराहरू नबुझेपछि हामीहरूले प्रकृतिलाई पनि खासै भ्यालु दिँदैनौँ, त्यो प्रकृतिको कन्ट्रिब्युसन पनि थाहा हुँदैन हामीलाई, पुरुषको होइन भगवान्को हुनुहुन्छ उहाँको पनि खासै थाहा हुँदैन, आत्मा के हो आत्माको पनि थाहा हुँदैन, अनि त्यसपछि यो गुणहरूले के गरिरहेछन् त्यो पनि थाहा हुँदैन। त्यसपछि हामीहरूले जे जे काम गर्छौँ मैले आफैले गरेको भन्छ। एउटा सानो इक्जाम्पल दिउँ, हामीहरूले अहिले जुममा क्लास चलाइराखेका छौँ भगवद्गीताको। अब यहाँ चाहिँ प्रकृतिले के के सहयोग गरेका छन् हेर्नु। यो ल्यापटप कसले दियो? प्रकृतिले। बनाउन त अब डेलले बनायो, तर डेललाई चाहिँ मेटेरियलहरू कसले दियो? प्रकृतिबाट सबै निकालेर कपरहरू होइन, त्यसपछि ग्लासहरू, केबलहरू, प्लास्टिकहरू, हरेक किसिमका मेटेरियलहरू निकालेर उनीहरूले बनाए। वाइफाई चाहिँ इलेक्ट्रिसिटी पावर कम्पनीहरूले बनाए। वाइफाई चाहिँ पहिला सिएसआइआरओ भन्ने कम्पनीले चाहिँ बनायो। त्यो पनि कहाँबाट ल्यायो भन्दा सबै यो चाहिँ मेटेरियल यही प्रकृतिमा भएको चाहिँ सामानहरू जरजुटाउ गरेर उनीहरूले बनाए। त्यसले हामीलाई चाहिँ फेसिलिटेट गर्यो। मैले क्लास चलाइरहेको छु, मै कर्ता हुँ, मैले जुम चला होइन नि, सबै प्रकृतिले चाहिँ नत्र भने मैले चलाउनै सकिँदैन। क्रियामाणानि गुणै कर्माणि सर्वस्व, गुणहरूले चाहिँ के गरिरहेका छन् त भन्दा हामी चाहिँ तिनवटा गुणहरूले, तमगुणमा, रजगुणमा र सतगुणमा, हामीहरू चाहिँ अलिकति रजगुण र तमगुण र रजगुणबाट अलिकति माथि उठेर हामी चाहिँ सतगुणमा नभएको भए यहाँ आउँदै आउँथेनौँ हामी।
यो भगवद्गीताको श्लोक ए काम छैन, यो पुरानो 5000 वर्ष अगाडिको, यो सुनेर के काम छ र, होइन? यसले न भात पाक्छ भगवद्गीता सुनेर, आफ्नो काम गर्ने हो, जाने हो, खाने हो, पैसा कमाउने, अस्ट्रेलियामा मस्ती लाइफ छ, मरेपछि गइहाल्यो, सकिहाल्यो, यो यसमा कसले झन्झटमा आउँछ। हामीहरू चाहिँ सतगुणमा छौँ, त्यस भएर चाहिँ अहिलेको यो मोडमा फेरि हामी फेरि सतगुणी, अरू चाहिँ रजगुणी, अरू चाहिँ तमगुणी भन्न खोजेको होइन। यो टाइममा चाहिँ हामीहरू सतगुणमा छौँ, तर हरेक टाइममा चाहिँ फरक फरकमा हुन्छ। एकैछिन फेरि हामी यो क्लास सकिएपछि फेरि झन्न रिस्यो भने तमोगुणमा जान्छौँ। फेरि ए होइन, यो भोलिको काम त हामीले सक्नै छ, यो नसकिकन त यो मेरो यो काम नसकिकन त सुत्दै सुत्दिनँ भनेर 11-12 बजीसम्म बस्यौँ भने हामी चाहिँ अलिकति रजगुणमा हुन्छौँ। तर यिनीहरूले चाहिँ गुणले चाहिँ हामीहरूलाई गराइराखेको छ। हरेक कुराहरू हेर्नु होला हजुरले, गुणले नै गराएको हुन्छ। मान्छेले के गरिराखेको छ भन्दा पनि यो मान्छेलाई चाहिँ कुन गुणले अहिले चलाइराखेको छ भनेर हामीले हेऱ्यौँ भने एकदम क्लियर हुन्छ कि त्यो हरेक मान्छेलाई चाहिँ सेम मान्छेलाई, एकदम सतगुणी मान्छेलाई पनि होइन, धेरै जसो सतगुणमा हुने मान्छे, धेरै जसो चाहिँ राम्रो भनिने मान्छेहरूलाई पनि तमगुणले चाहिँ असर गर्यो भने उनीहरू त्यस्तो बिहेभियर देखाउँछन्। त्यही भएर मिनिङ यही हो। अब let's practice one by one. एकचोटि फेरि वान मोर टाइम प्र्याक्टिस गरौँ। अलिकति अलिकति अप्ठ्यारो छन् श्लोक, त्यति सजिलो छन्, तर एकदम लजिकल। प्रकृते प्रकृते क्रियमाणानि, एकचोटि रिपिट गर्नु होला, वान मोर टाइम। प्रकृते क्रियमाणानि।
प्रकृते क्रियमाणानि।
गुणैः कर्माणि सर्वशः।
गुणैः कर्माणि सर्वशः।
अहंकार विमूढात्मा।
अहंकार विमूढात्मा।
कर्ताहम् इति मन्यते।
कर्ताहम् इति मन्यते।
ओके, अब निता माताजी हजुरले भन्नुहोस्।
प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहम् इति मन्यते।
हजुर, नाइस। अहङ्कार रलाई पनि अलिकति लामो बनाउनुला। अहङ्कार विमूढात्मा कर्ताहम् इति मन्यते। एकचोटि एकदम अर्को एक राउन्ड, एक दुई राउन्ड गरौँ ल। अलिकति यसलाई चाहिँ सकेसम्म चाहिँ एकदम सङ है, गीत गाए जस्तो सबैजनाले प्र्याक्टिस गरौँ ल। हरि प्रभु हजुरले चाहिँ एकदम गीतै कसरी गाउनुहोस्।
प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ता अहमिति मन्यते।
नाइस। विमल प्रभु।
हरे कृष्ण। प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते।
ओके, फेरि मेरो पालो, फेरि पालै पालो गरौँ, दुई तिन राउन्ड गरौँ, अनि त्यसपछि अर्को श्लोक होला। प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहम् इति मन्यते। डिफ्रेन्ट डिफ्रेन्ट स्वरमा पनि गाउनु भए पनि हुन्छ, आफ्नो जस्ट भेराइटीको लागि। प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहम् इति मन्यते। अनिता माताजी।
प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहम् इति मन्यते।
जी प्रभु। हजुर, टर्न लिनु होला। हरि प्रभु हजुरले पालो पालो गरौँ।
प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ता अहमिति मन्यते।
हजुर, नाइस। प्रकृते क्रियमाणानि, अणलाई अलिकति लामो बनाउनु होला। प्रकृते क्रियमाणानि, अनि लास्टमा चाहिँ कर्ता अहम, कर्ता अहम चाहिँ आफै आउँछ, तल इङ्ग्लिसमा चाहिँ कर्ता अहम भनेको छ। कर्ताहम इति मन्यते भनेर जोडेर भन्नु होला वान मोर टाइम।
प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते।
ओके, विमल प्रभु।
प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते।
Very nice. यसमा लर्निङ लेसनहरू धेरै छन्। हामीहरूले जेनरल सेन्समा पनि हामीहरू चाहिँ आफै कर्ता भनेर, आफू मात्रै कर्ता भनेर अहङ्कार आउँछ हामीहरूलाई पनि जेनरल सेन्समा। संस्कृतको मिनिङलाई चाहिँ अब जस्ट कमन ल्याङ्ग्वेजमा भनौँ, हामीलाई आफै कर्ता हो जस्तो लाग्छ, हामी आफै यत्रै ठुलै भयौँ जस्तो लाग्छ। हामीहरू सानो सानो बच्चा थियौँ, हामी पनि बेबी थियौँ, बुवा आमाहरूले चाहिँ होइन यहाँ त नेपी चेन्ज गर्नुपर्छ, नेपालतिर त हामीले हुँदाखेरि त नेपी पनि थिएन होइन, कसरी स्याहार सुसार गर्नु होला भयो होला भनेर हामीले चाहिँ सोच्दा पनि सोच्दैनौँ कि आफै यत्रो भयौँ भन्ने जस्तो लाग्छ कि। अनि पढाउनु भयो, यत्रो भयो, डक्टर भयो, इन्जिनियर भयो होइन, के के भयो, काम गरेको छ, पैसा कमाएको छ, यो पनि हामीले आफै यत्रै भएर गरे जस्तो लाग्छ कि। यो कसैले हामीहरूलाई टिचर्सहरूले त्यत्रो कति हेल्प गर्नु होला नि पढ्दाखेरि होइन, अनि साथीभाइहरूले कति हेल्प गरे होलान् होइन, अनि त्यसपछि हाम्रो परिवारले कति हेल्प गर्नुभयो, वरिपरि जनहरूले होइन कति हेल्प गर्नुभयो। हाम्रो चाहिँ यहाँसम्म आउनुमा चाहिँ ठुलो कन्ट्रिब्युसन छ कि सबैजनाको चाहिँ। हामीले प्रकृतिको त कन्ट्रिब्युसन छ होइन, गुणहरूको पनि छ, त्यसमाथि कमन सेन्स गर्दाखेरि हामीहरूको धेरैजनाको कन्ट्रिब्युसन छ कि हामीहरूलाई यहाँसम्म ल्याउन चाहिँ। त्यही भएर हामीहरूले कहिले पनि आफै मात्रै कर्ता हो भनेर भन्नु हुँदैन। भगवान्को कृपा छ, कृपा नभएको भए हामीले जतिसुकै गरे पनि हाम्रो एन्डेभर मात्रै, हामीहरूले चाहिँ मेहनत मात्रै गर्न सक्छौँ, तर हामीलाई राइट छैन नि, हामीलाई होइन यो रिजल्टमा राइट छैन नि। त्यही भएर त्यसमा भगवान्को कृपा पनि छ, प्रकृतिको पनि हात छ, त्यसपछि आएर यो गुणहरूले हामीहरूलाई चलाइराखेका छन्। त्यही भएर हामीहरू कुन गुणमा छौँ भनेर हेर्नुपर्छ। समाजको कन्ट्रिब्युसन छ, प्यारेन्ट्सको कन्ट्रिब्युसन छ, सबैको कन्ट्रिब्युसन भएको हुनाले चाहिँ आफै कर्ता हो भनेर चाहिँ नमान्नु है, अलिकति अहङ्कार चाहिँ नदेखाउनु भन्ने एउटा कमन सेन्समा हामीहरूले यसलाई बुझ्न सक्छौँ है श्लोकलाई एकदम। अब प्र्याक्टिस चाहिँ के अरे गर्नु होला भएर फेरि हामीले नेक्स्ट विक फेरि प्र्याक्टिस गरौँला। आज भने हामीहरूले अर्को लास्ट श्लोक चाहिँ हामीहरूले जुन गऱ्यौँ, हामीहरूले चाहिँ के अरे यद यद आचरति श्रेष्ठ, एकचोटि मैले रिपिट गर्छु, त्यहाँदेखि हजुरहरूले पनि फेरि सकेसम्म नहेरिकन नसक्नुभयो भने यसो हेरेर पनि गर्नुहोला। 3.21 गरेको थियौँ हामीले लास्ट विक। यद यद आचरति श्रेष्ठ तत्तदेवेतरो जना स यत् प्रमाणं कुरुते लोकस्तद् अनुवर्तते। यद यदाचरति श्रेष्ठ तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तद् अनुवर्तते। ल हजुरले एक एकचोटि रिसाइट गर्नु अनि मिनिङमा अलिकति जाउँला। हजुर विमल प्रभु हजुरले भन्नुहोस् ल।
यद् यद् आचरति श्रेष्ठस्तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते।
हजुर मिनिङ पनि भन्नु होला हजुरले एकचोटि।
Translation पढ्दा, whatever action a great man performs, common men follow, and whatever standards he sets by exemplary acts, all the world pursues.
हजुर नेपालीमा चाहिँ चारवटा पार्टमा, यो श्लोकलाई चाहिँ चारवटा पार्टमा भनेर हजुरले यसो नेपालीमा ट्रान्सलेसन गरिदिनु होला त।
जसरी यद यद आचरति श्रेष्ठ, श्रेष्ठ व्यक्ति ले जस्तो आचरण गर्छ, त्यस्तै त्यस्तै आचरण अरू सर्वजनले फलो गर्छन्।
हजुर साउन्ड अलिकति आएन प्रभुजी, हजुरको अलिकति नजिक अडियो आएन है।
अहिले सुनिन्छ?
अलि ठिक छ, ठिक छ, अलिकति बेटर छ। अलिकति नजिकै आएर अलिकति जोडले बोल्नु होला। चारवटा पार्टमा ध्याय, सरी, यो यद यद आचरति श्रेष्ठ एउटा
एउटा भयो।
अनि भयो। सेकेन्ड वान गर्नुहोस् त।
सेकेन्डमा तत्तद् देवेतरो जन, त्यस्तै व्यवहार अथवा त्यस्तै गुणहरू चाहिँ जन, कमन पपुलेसन चाहिँ फलो गर्छ। तत् यत् प्रमाणं कुरुते, र त्यस्तै व्यक्तिले जुन प्रमाणहरू देखाउँछन् आफ्नो कर्तव्य, आफ्नो कामको, आफ्नो व्यवहारको, जस्तो जस्तो व्यवहारलाई उनीहरू प्रमाणित गर्छन्, प्रमाणका साथ त्यो व्यवहारलाई आफ्नो जीवनमा उतार्छन्, संसारले त्यो कुरालाई चाहिँ अपनाउँछ।
हजुर, एकदम हजुर। यद यद आचरति श्रेष्ठ, जे जे चाहिँ श्रेष्ठहरूले आचरण गर्छन्। श्रेष्ठ भनेको सबैजना, एभ्री वान। श्रेष्ठ भनेको एकदम टप टप प्राइम मिनिस्टर मात्रै होइन, हामीहरू एज प्यारेन्ट्स, हामीहरू एज टिचर्स, हामीहरू एज कम्युनिटी वर्कर्स होइन, हामीहरू समाजमा चाहिँ यसो ओल्डर इभन होइन, सबै हामीहरू सबै चाहिँ यद यद आचरति श्रेष्ठ रेस्पोन्सिबिलिटीको श्लोक होइन नि चाहिँ पोजिसनमा भएपछि, पावरमा भएपछि, सिनियर भएपछि, एउटा चाहिँ आफूभन्दा अलिकति ठुलो भएपछि सानोलाई चाहिँ सिकाउनु पर्छ होइन। जहाँ हामीले जे गर्यो सानाहरूले त्यही सिक्छन् होइन भनेर चाहिँ यो चाहिँ अलिकति श्रेष्ठहरूको चाहिँ अथवा सिनियरहरूको चाहिँ रेस्पोन्सिबिलिटीको कुरा हो। र तत्तत् देव इतरो जन, उनीहरूले चाहिँ इतर जन भनेको रेस्ट अफ देमले त्यही सिक्छन्। स यत प्रमाणम कुरुते, आफूले चाहिँ त्यो भनेर मात्रै हुँदैन, आफूले इक्जाम्पल सहित प्रमाणसहित आफैले चाहिँ प्र्याक्टिस गरेपछि मात्रै लोकस्तद अनुवर्तते, अरूले चाहिँ त्यही कपी गर्छन्। यो चाहिँ अब हजुर निता माताजी, हजुरले श्लोक पढेर अनि त्यसपछि भन्नुहोस् त मिनिङ चारवटा पार्टमा।
यद् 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 आचरति श्रेष्ठस् तत्तद् एवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। यसमा चाहिँ जस्तो अब यद यद भने अब आचरण, हाई आचरण भएको श्रेष्ठ चाहिँ अब यहाँ रेस्पेक्टेबल होइन, अब अलि गुड लिडरसिप अथवा चाहिँ कुनै पनि रोलमा चाहिँ राम्रो पर्फर्म गरेको भनौँ न, अब त्यो जुनै पनि क्षेत्रमा हुनसक्छ, उस त्यो कुरा त्यसलाई चाहिँ आम अर्डिनरी पिपल, अर्डिनरी पपुलेसनले चाहिँ फलो गर्ने हुन्छ, फलो गर्छन् र उनीहरूले जुन स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरे हुन्छ अरूले पनि त्यसैमा त्यसलाई इन्सपिरेसन लिएर त्यही स्ट्यान्डर्डमा, त्यही इक्जाम्पलमा, त्यही फुट स्टेप्समा चाहिँ फलो गर्न ट्राई गरिन्छ, गर्छन् होइन, साधारण भनौँ न भनेर त्यही नै मिनिङ होला यो।
हजुर, अनि आफूले चाहिँ इक्जाम्पल सहित देखाउनुपर्छ। खास हामीहरूले वाच our selves भन्ने हो कि खास श्लोकमा चाहिँ हामीहरूले हरेक कुरा गर्छौँ, हामीहरूले त अरूले चाहिँ कपी गरिराखेका छन्, अरूले हेरिराखेका छन् मलाई होइन, अनि यो चाहिँ मैले ठिकै गरिराखेको छु त होइन, is this अरूले चाहिँ मैले यो गर्दाखेरि मैले सिकाउने मान्छेलाई जस्तै मैले यही जे गरिराखेको छु मेरा बच्चाले पनि त्यही गरे भने is this good, is this right भनेर आफैलाई चाहिँ सोध्नको लागि चाहिँ एकदम झकझक्याउने चाहिँ श्लोक हो, एकदम राम्रो। अनि अझै एउटा 25 मिनट्स हरिप्रभुले पनि प्र्याक्टिस गर्नुहोस्, किनभने मैले अलिकति इम्फासाइज गरेको हजुरहरूलाई चाहिँ एकदम स्पटमा राखेको होइन, क्वेसन गर्न थालेको होइन, किनभने हामीहरूले सिकेपछि सिकाउन सक्नुपर्छ। जुन बेलासम्म हामीहरूले सिकाउन सक्दैनौँ until then we have not learned. हामीहरूले सिकाउन सक्ने चाहिँ अब यो इयरमा चाहिँ जे जे सिकेका छौँ जतिसुकै त्यस्तो धेरै सिक्ने भनेर एकदम रस गर्नु पर्दैन, तर जे जे सिक्छौँ यो चाहिँ सिकाइहाल्नुपर्छ। भने हामीहरू कहिले खुत्रुको भइन्छ थाहै छैन होइन, गयो भने त सकियो नि नलेज, हामीले यत्रो सिकेको होइन, बाटोमा जाँदा जाँदै गाडीले ड्याम्म ठोकिदियो भने सकिहाल्यो, फिनिस भयो नि होइन, त्यहाँबाट यो त नाश भयो नि ज्ञान होइन। त्यही भएर सिकाइहाल्नुपर्छ। बच्चा बच्चा जसलाई सकिन्छ बाबुहरूलाई, ए बाबु तिमी ठुली हौ दिदी हौ, बाबु ठुला कि नानी ठुली हुन् रे, ट्विन्स हुन् फेरि कुन
हाम्रो ट्विन्स छोरी ठुलो हो, एक मिनटले।
छोरीलाई ए छोरी तिमी ठुलो, यद यद आचरति श्रेष्ठ यो तिमीले चाहिँ जे आचरण गर्छौ बाबुले त्यही सिक्छन्, you have to be good भनेर युज गरिहाल्नुपर्छ है सिकेका श्लोक। हरिबाबु हजुर, ल यद यद आचरति श्रेष्ठ।
यद यद चारति श्रेष्ठ, यो चाहिँ अलिक मलाई राम्रोसँग आइसकेको छैन।
होइन, भन्नुहोस्। यद यद आज मलाई रिपिट गर्नु एकदम सजिलो। यद यद आचरति श्रेष्ठ
यद यद आचरति श्रेष्ठ
तत्तत्तेवेतरो जन।
तत्तदेवेतरो जन।
योभन्दा सजिलो त हुँदै हुँदैन कि। हेर्नुहोस् न, यो त हाम्रो कति कति गाह्रा गाह्रा क्यालकुलसहरू पढ्यौँ, म्याथ्सका सम्झिनुहुन्छ, बाफ्रे होइन, त्यो अल्जेब्रा इभन त्यो फर्मुलाहरू सम्झिनु पर्थ्यो। यो त केही छैन, यो त सिम्पल। यद यद हेर्नु कति सजिलो। यद यद आचरति श्रेष्ठ, यद यद भनेको यही जे जे आचरति आचरण गर्छन्, श्रेष्ठ यो त कण्ठ भइहाल्यो। यद यद आचरति श्रेष्ठ भइहाल्यो।
श्रेष्ठ।
अब तत् तद् देवे इतरो जन, तत्त देवे इतरो जन, यो पनि त्यही त्यही गर्छन् इतर जनले, गाह्रो छ र?
सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्जते।
हजुर, स यत प्रमाणम, स यस्तै गरेर स तिनीहरूले यत आफू पनि हुन्छ, स यत प्रमाणम कुरुते लोकस तद अनुवर्तते।
स यत् प्रमाणम
अनुवर्तते भनेको कपी गर्ने। एकदम अलिकति ट्राई गर्नु होला, एकदम गाह्रो छैन, एकदम एकदम सजिला छन् श्लोकहरू, कमन एकदम लजिकल। यो के अरे यो कृष्णले भन्नुभएका श्लोकहरू हुन्, उहाँले एकदम सजिलो बनाइदिनु भएको छ, एकदम कमन सेन्स लजिकल। र व्यासदेवले चाहिँ अब एकदम नम्बर वाइज चाहिँ राखेर टक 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 सजिलो बनाइदिनु भएको छ हामीलाई। सरी, कन्टिन्यू गर्नुहोस्, 2 मिनट्स छ, हामीले 8:30मा ठ्याक्कै सक्छौँ। भन्नुहोस् खट्ट टटर। यद यद आचरति श्रेष्ठ, सुरुबाट यद यद आचरति श्रेष्ठ।
यद यद आचरति श्रेष्ठ तत्तदेवेतरो जन स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्जते।
हजुर, भेरी नाइस। सम्झिनु होला, किनभने यो मैले मेरो एक्सपिरियन्स हो, मैले सेयर गरेको। यो लगभग 4.5 वर्ष भयो भगवद्गीता सिक्न थालेको। हामी च्याप्टर 1बाट च्याप्टर 18सम्म अब सकियो। नेक्स्ट विक च्याप्टर 18को पनि लास्ट श्लोकहरू सकिन्छन्। भक्ति भिक्षामा हरेक हप्ता लगभग चार पाँचवटा, चार पाँचवटा श्लोक गरेर त्यो बुक पनि पर्पोर्ट पनि पढेर त्यसरी डिटेलमा उ गरेको। तर मलाई चाहिँ त्यो ल के पढियो त भन्दाखेरि यो श्लोकाहरू बाहेक अरू केही पनि खासै सम्झिँदैन। कसैले भन्यो भने ए अँ हो त नि भन्ने हुन्छ, किनभने यो सो इम्पोर्टेन्ट कि हामीहरूले चाहिँ यो श्लोकहरू सम्झेनौँ भने चाहिँ हामीहरूले खासै लर्न गरेको हुँदैन। त्यही भएर यो 108वटा श्लोक छन्, मेन रिप्रेजेन्टेटिभ की मेमोरी भर्सेसहरू छन्, यिनीहरू सम्झ्यौँ भने हामीहरूले भगवद्गीताको नम्बर वान त आफैलाई बेनिफिट हुन्छ, यिनी कुराहरू ट्याक ट्याक सम्झिन्छ अनि सजिलो हुन्छ, गाउन पनि हुन्छ। यसो सावरमा गाउने गर्नुहोस् ट्याक्क, अलिकति सुरुमा अलिकति मेहनत गर्नुपर्छ, थोरै मेहनत गरेपछि अन्कन अन्कन गरेर चाहिँ हामीहरूले चाहिँ भन्न सक्ने भएपछि त्यसपछि त मजाले यति सजिलो हुन्छ नि, ट्रेनमा जाँदा पनि श्लोक गाउने, उसमा गाडीमा जाँदा पनि उ गर्ने। अनि त्यसपछि मैले हजुरहरूलाई सेयर गर्दैछु नि होइन, त्यो उस के अरे वाट्सएप ग्रुपमा सेयर गर्दैछु त्यो
त्यो वर्ड फर्मेट।
वर्ड फर्मेटमा सेयर गर्दैछु हो कि पिडिएफ
त्यो लिसनिङको पनि गर्नुभएको छ।
पिडिएफ अनि त्यसलाई चाहिँ टक्क राख्नु होला, इमेलमा पठाउनु होला आफैलाई, इमेलमा चाहिँ टक्क राख्नु। अनि त्यसपछि यसो बिर्स्यो भने झट्टै हेर्ने, त्यो एउटालाई चाहिँ त्यसलाई चाहिँ ब्याकग्राउन्डमा राखिराख्नु होला। अनि त्यसपछि टक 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 हेर्ने, सिक्नुपर्छ हामीहरूले, किनभने हामीहरू we have the responsibility. किनभने यहाँ भगवद्गीता सिकाउने मान्छे छैनन् हेर्नुहोस् मेलबर्नमा होइन, हामी we are अब नेपाली, त्यही पनि नेपाली उसमा त अरू भागवत इङ्ग्लिसमा, हिन्दीमा, अरू अरू ल्याङ्ग्वेजहरूमा, हरेक ल्याङ्ग्वेजमा सिकाइराखेको हुन्छ, तर नेपालीहरूमा चाहिँ अलिकति धेरै छैन। त्यही भएर we have to be the teachers. त्यो यो इयरको चाहिँ फोकस चाहिँ we have to learn and we have to teach. This is the best. भगवान्को सेवा सबभन्दा बेस्ट सेवा नै यही हो। र सबैभन्दा हामीहरूले चाहिँ आज बिहानको श्रीमद् भागवतममा पनि हामीहरूले यही कुरा पढेको थियौँ, सबभन्दा श्रेष्ठ सिकाउने सिक्ने होइन, भागवतम, भगवद् गीता, यो भगवान्को वाणीहरू चाहिँ यसलाई चाहिँ हामीहरूले सिक्ने र सिकाउने गऱ्यौँ भने यो डिभोसनल सर्भिस हो, यो भगवान्को एउटा फर्म अफ भगवान्को सेवा हो। यही सेवा चाहिँ सबै सबै च्यारिटीभन्दा पनि, दान दिएको भन्दा पनि ठुलो च्यारिटी।
अस्टेरिटिज है, व्रत गर्ने, त्यसपछि आफूलाई चाहिँ एकदम होइन, अस्टेरिटिज भनेको व्रत गर्नेदेखि लिएर आफूले सेन्स कन्ट्रोलदेखि लिएर जे जे गरिन्छ हामीहरूले चाहिँ आफ्नो चाहिँ एज ए अस्टेरिटिज उपासना भन्छन् यसलाई, के भन्छन् नेपालीमा एक्ज्याक्ट वर्ड आएन मलाई। अनि जे होस् आफूले अलिकति संयममा बस्ने र कन्ट्रोल गर्ने, सेन्स कन्ट्रोलहरू, माइन्ड कन्ट्रोलहरू गर्ने हो अस्टेरिटी भनेको। र पेनेन्स होइन, पेनेन्स भनेको चाहिँ के भन्छन् पेनेन्स? बिना विमल प्रभु, पेनेन्सलाई नेपालीमा के भन्छन्?
पेनेन्स भनेको तपस्या जस्तो भन्नाले अब कुनै गल्ती गरेकोलाई आफूले रेमेडी गर्ने के हो, तपस्या जस्तो लाग्थ्यो प्रभु।
तपस्या नै रहेछ इन्टरनेट।
तपस्या चाहिँ एक्सटर्नल, हजुर, अलिकति सम्झेँ मैले।
तपस्या।
तपस्या चाहिँ अलिकति इन्टर्नल होइन, अस्टेरिटी चाहिँ अलिकति इन्टर्नल, तपस्या चाहिँ। पेनेन्स भनेको त अलिकति बाहिरबाटै देखाउने, अलिकति एक्सटर्नल्ली चाहिँ एक्सप्रेसै गर्ने होइन, लगभग सिमिलर मिनिङ हो होइन। त्यही भएर यिनीहरू सबै कुराहरू यो तिनटै कुरा गरेको भन्दा पनि बिगर चाहिँ भगवान्को सेवा, भगवान्को सेवा चाहिँ हरेक रूपमा हुन्छ, जे जे गर्न सकिन्छ यसरी गऱ्यो भने चाहिँ हामीहरूको लाइफ पनि धन्य हुन्छ र अरूको लाइफ पनि धन्य हुन्छ। आजलाई यति गरौँ।
हस्।
विमल प्रभु, टाइम छ भने क्वेसन एन्सरलाई 1-2 मिनट, 5-7 मिनट गरौँ। हजुरको जानुपर्छ भने it's okay.
क्षमा चाहन्छु प्रभु।
हुन्छ हुन्छ प्रभु, हजुर लगाउट गर्नु। केही क्वेसन छ भने सोध्नु होला निता माताजी, हरि प्रभु। छैन भने क्लोज गरौँ।
हस्।
होइन।
हजुर, हुन्छ, नेक्स्ट विक गरौँला क्वेसन एन्सर, अलिकति टाइम राखेर। हरे कृष्ण।